भगवती मा.विले नगरपालिकाको स्वीकृति बिना निर्माण गरेको ब्यवसायिक सटर तत्काल नभत्काए स्वयं आफू नै गएर भत्काउने बेलबारी नगरपालिकाका मेयर ज्ञानेन्द्र सुबेदीले बताएका छन्। बेलबारीको वार्ड नम्बर 3 मा अवस्थित भगवती मा.विले राजमार्ग क्षेत्राधिकार मिचेर निर्माणाधीन अवस्थामा रहेको सटरको विरोध गर्दै मंगलबार स्थानीय युवा तथा जग्गादाताहरूले बेलबारी नगरपालिकालाई विज्ञप्ती पत्र बुझाएको छ। स्थानीय सरोकारवालाहरूले कारबाहीको माग गर्दै पत्र बुझाएपछि मेयर सुबेदीले विद्यालयले नभत्काए स्वयं आफू नै गएर भत्काउने बताएका हुन्। संरचनामा लागेको खर्चको क्षतिपूर्ति विद्यालयलाई संरचना निर्माण गर्न लगाउने र गर्नेले नै जिम्मेवारी लिनुपर्ने मेयरले बताएका छन्। पत्रमा व्यवस्थापन समितिका पदाधिकारी साथै प्रधानाध्यापकको मिलेमतोमा राजमार्ग क्षेत्राधिकार मिचेर निर्माणाधीन अवस्थामा रहेको ब्यवसायिक सटर मापदण्ड विपरीत नक्सा पास नगरी निर्माण गर्नुको साथै सम्बन्धित सरोकारवालाहरूसँग छलफल नगरी मनोमानी ढंगले सार्वजनिक सम्पत्तिको दुरुपयोग गरेकोले विद्यालयलाई क्षतिपूर्ति दिलाई आवश्यक कारबाहीको माग गरिएको छ। विद्यालयमा चरम लापरवाही साथै व्यवस्थापन कमजोर भएको बेलबारी बहुमुखी क्याम्पसका पूर्व उपाध्यक्ष तथा जग्गादाता प्रताप थापाले बताएका छन्। मेयरसँगको कुराकानीमा थापाले विद्यालयमा कक्षा 1 देखि 5 सम्म विद्यार्थी भन्दा शिक्षक धेरै भएको बताए। भगवती मा.वि बेलबारीकै एक प्रमुख शैक्षिक संस्था भएकोले नगरपालिकाले पनि किन विद्यार्थीहरूको भर्ना कम हुँदैछ र गुणस्तरीयता कस्तो छ भन्ने बारे गम्भीर चासो देखाउनु पर्ने अभिव्यक्ति थापाले प्रकट गरेका छन्। विद्यालयको ल्याब र कम्प्युटर कक्षाको चाबी नै नभएकोले विद्यार्थीहरू ल्याब र कम्प्युटरको अध्ययनबाट वञ्चित भएको युवा जागरण अभियानका सचिव हरि गुरुङ बताउँछन्। उनले भने, हामीले प्रधानाध्यापक मानबहादुर खड्कासँग स्वयं भेटेर कुराकानी गर्दा ल्याब र कम्प्युटर कक्षाको चाबी नै विद्यालयमा नभएको बताउनुभयो। गत सालका कक्षा 10 मा अध्ययन गर्ने विद्यार्थीहरूले पनि एक वर्षमा 2 महिना बाहेक कहिले पनि कम्प्युटर नै छुन नपाएको गुनासो गरेका छन्। बेलबारीको प्रमुख शैक्षिक संस्था मानिएको विद्यालयमा नै यस्तो चरम लापरवाही र शैक्षिक गुणस्तरमा ह्रास ल्याउँदै जाने हो भने यसले पूर्ण रूपमा बेलबारीको भविष्यलाई नै पछाडि पार्नेछ। यस विषयमा सम्बन्धित निकाय साथै बेलबारीवासीले नै गम्भीर भएर सोच्नुपर्ने हुन्छ।
गरिब छ भन्ने होइन। अनि त्यो हेड सरले हिजो हामीलाई के भन्नुभयो अस्तिको दिन भने, तपाईँहरूले यो बनाउँदै हुन्छ, भोलि 82 फुटले 50 105 फुटले भत्काएर लाँदाखेरि के गर्नुहुन्छ, भत्के भत्किन्छ होइन, 10, 15, 20 लाखको लगानी भत्के भत्किन्छ भनेर उहाँले गर्नुहुन्छ भने ल्याब प्रयोगशाला चाहिँ कसरी चाहिँ गरिब छ भन्नुहुन्छ उहाँले। एउटा कुरो प्रयोगशालाको चाबी उहाँले 3 घन्टा 3.5 घन्टा खोज्नुभयो, अफिसमा भेट्नु भएन, प्रयोगशालाको चाबी नै छैन।